अब किराँतीहरू पनि आफ्नै खालको चाडहरू छ। बाइङले यसलाई चाहिँ यो नाचलाई चाहिँ सेक्रो ह्वाङसीले भन्छ भनेदेखि कुलुङहरूले चाहिँ यसलाई के भन्छ, तोस भन्छन्। त्यस्तै गरेर थुलुङ जातिहरूले चाहिँ यसलाई तोसीसिली भन्छ। खालिङ जातिहरूले वास भनेर नाच्नुहुन्छ। बान्त जातिहरूले साकेनुवा भनेर नाच्नुहुन्छ भनेदेखि अब चामलिङहरूले साकेला भन्छ। र किराँतीभित्र पनि अलग अलग आफ्नो अलग अलग जातीय पहिचान, भाषिक पहिचान र सांस्कृतिक पहिचान भएको हुनाले यो नाचलाई पनि अलग अलग हिसाबले नाचिन्छ।
हामी टुँडिखेलमा त त्यति जाँदैनौँ, अब उत्सुक हुने कोही अब आफ्नो उसले जानुहुन्छ, तर हामी यो आदिवासी किराँत समाजै भनेर चाहिँ हामी जाँदैनौँ।
तोसलुङ।
तोसलुङ, तोसलुङ चाहिँ पुज्नुभयो हजुरले?
तोसलुङ अनि
कुलुङको मात्रै पुज्नुभयो कि सबैजनाको पुज्नुभयो?
होइन, सबैजनाको।
हजुर, सबैजनाको पुजारी तपाईँ हुनुहुन्छ।
हजुर।
पहिले र अहिलेकोमा अब यहाँको भौतिक संरचना कुरो गर्दाखेरि योभन्दा 2 वर्ष अगाडि यस्तो केही पनि थिएन। अहिले हेर्दाखेरि यहाँ भौतिक संरचनाहरू।
किराँत राईहरूले चाहिँ नजानिदो ढङ्गले यो साकेला चामलिङहरूको साकेला नाच, साकेला संस्कृतिलाई चाहिँ सम्पूर्ण राईहरूको अथवा सम्पूर्ण किराँतीहरूको भनेर चाहिँ किराँतीकरण अथवा राईकरण गरेको हो।
थुलुङहरूले तोसी, खालिङहरूले वास, होइन, कुलुङले तोस, त्यो कहिले उच्चारण भएको पाइँदैन।
हजुर हजुर हजुर।
यो हिसाबले अन्य भाषालाई अन्यायमा परियो, अन्यमा चाहिँ भयो जस्तो लाग्छ लाग्दैन एउटा अध्यक्षको नाताले?
होइन, अन्याय त अन्याय हो नि।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर किराँतीहरूको महान सांस्कृतिक चाडमध्ये आज उधौली पर्व रहेको छ र विशेष गरेर उधौली पर्वको पावन अवसरलाई मध्यनजर गरेर आदिवासी किराँत समाजको आयोजनामा यो गोकर्णमा एउटा चाहिँ कार्यक्रम भइरहेको छ र जुन कार्यक्रमलाई मध्यनजर गर्दै आदिवासी किराँत समाजका अध्यक्ष दिपेन्द्र चामलिङसँग हामी केही संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम दिपेन्द्र सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर, नमस्कार।
धन्यवाद, आराम,
आराम हुनुहुन्छ? विशेष गरेर उधौली पर्वको यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हजुर,
के भन्न चाहनुहुन्छ यतिका धेरै चाहिँ एकदमै व्यापक उपस्थितिमा यहाँले चाड मनाइराख्नु भएको छ उधौली पर्वको अवसरमा, के भन्न चाहनुहुन्छ यो अवसरलाई लिएर?
यो अवसरमा, यो हाम्रो चाडको अवसरमा यत्रो हाम्रो साथीभाइहरू, हाम्रो किराँत साथीभाइहरू आउनु भएको छ। एकदमै हामी उत्सुक छौँ। हामीले यो यहाँ यो ठाउँमा कार्यक्रम सुरु गरेको करिब यो 5औँ वर्ष हो। यो चाहिँ हामी 2 वर्ष चाहिँ करिब यो कोरोनाले गर्दाखेरि हामीले कार्यक्रम गर्न सकिएन। यो 2 वर्षपछि हामीले यो कार्यक्रम गरेका हौँ र यहाँ यतिका साथीहरू, किराँतजन्य साथीहरू चाहिँ आउनु भएको छ। त्यसले गर्दाखेरि हामी एकदमै उत्सुक छौँ। यो भेला, यो जमघटले गर्दाखेरि हामी एकदमै खुसीका साथ उत्सुक पनि छौँ।
भनेपछि यहाँले कार्यक्रम आयोजना गर्नुभएको यसपालि पाँचौँ वर्ष, सबैभन्दा व्यापक उपस्थिति चाहिँ यसपालि नै हो
5औँ वर्ष हो हाम्रो। होइन, योभन्दा अगाडि पनि उपस्थिति हुन्थ्यो। अब अहिले अब यति यो लास्ट इयर पनि उपस्थिति यतिकै थियो होइन। अब अहिले चाहिँ सुन्नमा आउँछ अन्त अन्त पनि कार्यक्रम गर्न सुरु गरेको छ अरे भनेर भन्छ। र हामीलाई आजको दिन जस्तो कि मूलपानीतिर अन्त पनि कार्यक्रम सुरु गरिरहेछ भन्ने सुन्नमा आउँछ।
आजैको दिन।
र पनि आजको यो उपस्थिति देख्दाखेरि एकदमै अब सम्भवतः यो उपस्थिति सबैभन्दा ठुलो पनि हुनसक्छ।
किन यहाँहरूको जस्तो आदिवासी किराँत समाजले उहाँहरूलाई समेट्न नसकेर यहाँ बोलाउनु नभएर अन्त ठाउँमा गर्नुभएको हो कि छुट्टा छुट्टै गर्ने नै यहाँहरूको प्लान अनुसार भएको के?
होइन, त्यस्तो होइन। उहाँहरूले अब यहाँ अब मूलपानीबाट आउनलाई अलिक टाढो भएर होला, उहाँको सानो सानो झुन्ड हो उता उहाँहरूले कार्यक्रम गर्नुभएको चाहिँ मैले बुझेअनुसार। र पनि आउनु भएको छ यत्रो यो गोकर्णेश्वरको पेरिफेरीमा रहनुभएका हाम्रा किराँत दाजुभाइहरू आउनु भएको छ, धेरै उपस्थित छ। हेर्दाखेरि नै हामी एकदमै सबैलाई उत्सुक हुने खालको एउटा मेला, एउटा पर्व नै जस्तो देखिन्छ यो हाम्रो यो जमघट देख्दाखेरि। त्यसैले गर्दाखेरि हामी एकदमै उत्सुक छौँ।
यहाँहरूको चाहिँ यहाँ वर्षमा कति एकचोटि मनाउनुहुन्छ?
दुईचोटि हामी यो उधौली हो, हामी वैशाख पूर्णिमा उभौली मनाउँछौँ।
दुईचोटि।
र
टुँडिखेलमा पनि यहाँहरूको नाच त हुन्छ, नाचगान होइन?
हामी टुँडिखेलमा त त्यति जाँदैनौँ, अब उत्सुक हुने कोही अब आफ्नो उसले जानुहुन्छ, तर हामी यो आदिवासी किराँत समाजै भनेर चाहिँ हामी जाँदैनौँ।
त्यहाँ जानु।
हाम्रो यी नै अब टुँडिखेल अलिक टाढो पनि भयो, अलिक त्यहाँ धेरै भिडभाड पनि हुन्छ र त्यस्तो।
टुँडिखेलमा चाहिँ विशेष गरेर किराँतीहरूको साझा संस्था नै भनेर चिनिन्छ, माउ संस्था किराँत राई आयोखा होइन?
हजुर।
किराँत राई आयोखाले आयोजना गर्ने गर्दछ। त्यहाँ चाहिँ तपाईँहरूको सहभागिता किन हुँदैन?
हुन त हाम्रै त्यो पनि हाम्रै कार्यक्रम हो त्यो पनि, अब तर हामीलाई एक त सूचना पनि त्यति हुँदैन, त्यो कारण हुनसक्छ। जसले सूचना पाउँछ त्यो साथीहरू जान्छ र अरू खास त्यस्तो अरू कारण चाहिँ होइन।
खास कारण छैन। यहाँ आयोजना गर्दाखेरि चाहिँ किराँत राई आयोखाको पदाधिकारीहरूलाई पनि तपाईँले निम्तो दिनुहुन्छ,
हामी चिठी लिखित रूपमै चिठी नै पठाउँछौँ उहाँहरूलाई।
उहाँहरू सहभागी जनाउनुहुन्छ?
आज चाहिँ आउनु भएन, योभन्दा गत सालहरूमा कार्यक्रममा आउनु भएको छ, अध्यक्ष नै आउनु भएको छ होइन, आउनु भएको छ उहाँ।
भनेपछि त्यहाँको र यहाँको एउटै हो भन्न सकिन्छ।
एउटै हो हजुर, एउटै हो।
जस्तो यो यहाँहरू उधौली, त्यस पछाडि वैशाखमा चाहिँ उभौली मनाउँछौँ भन्दै गर्दाखेरि कतिपय यो एउटा एक किसिमको सांस्कृतिक चाडको रूपमा किराँतीहरूको सबैले मान्ने गरेको चाड पाइन्छ, तर अलिअलि फरक चाहिँ छ कि जस्तो यो नाचबाट पनि हामी देख्न सक्छौँ। चाम्लिङको यतापट्टि नाचिरहेछ, दुमीको अर्कोतिर र सुनुवारको अर्कोतिर नाचिरहेछ होइन, उतापट्टि कुलुङको पनि नाचिरहेछ। यो हिसाबले हेर्दाखेरि अलि फरक हो कि एउटै हो यो जात?
सुनुवार र हामी राईहरूमा चाहिँ अलिक वेशभूषामा चाहिँ अलिक फरक देखिन्छ, फरक छ होइन। अरू चाहिँ अरू हामी राईहरूको विभिन्न जात अनुसारको भाषा पनि फरक भएकोले गर्दाखेरि अनि त्यो पूजा गर्ने तरिकाहरू, पूजा गर्ने शैलीहरू चाहिँ अलिकता फरक छ। कसैले भोग दिने काटमार गर्ने गर्छ भने कसैले चाहिँ होइन भोग दिनुहुन्न, काटमार गर्नुहुन्न, पूजा मात्रै गर्नुपर्छ भन्ने मैले बुझेको, मैले थाहा भएको त्यो छ। र हाम्रो नाच चाहिँ करिब करिब एउटै हुन्छ। सुनारको चाहिँ वेशभूषा अलिकता फरक हो, नाच चाहिँ अरू करिब करिब उस्तै उस्तै हो हाम्रो। र हाम्रो राई जातिहरूको चाहिँ यो विभिन्न थर भए पनि विभिन्न भाषा भए पनि नाच चाहिँ एउटै हुन्छ हाम्रो।
यसलाई के भनेर तपाईँहरू उच्चारण गर्नुहुन्छ यो नाचलाई?
हामी यो नाचलाई अब खास गरी चाम्लिङहरूले चाहिँ साकेला भन्ने गर्छ होइन। अरू अरू जाति अरू अरू थरका राईहरूले चाहिँ अलिक फरक फरक
बान्ताले साकेन्वा होला।
साकेन्वा भन्दो रहेछ। अब सुनुवारहरूले स्यादर भन्दो रहेछ। अलिक फरक फरक नाम यो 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 कार्यक्रम यो यो दिनलाई चाहिँ यो उसलाई चाहिँ पर्वलाई चाहिँ उहाँहरूले
भनेपछि यहाँले भने जस्तै किराँती राईहरूभित्र पनि भाषा चाहिँ अलग अलग भएको कारणले गर्दाखेरि यो नाचको नाम पनि आफ्नै आफ्नै भाषामा फरक फरक नै छन्।
हो फरक फरक छ।
तर बढी जसो साकेला भनेर मात्रै उच्चारण हुन्छ। जस्तो यहाँले भन्नुभयो त्यस सुनुवारहरूले स्यादार होइन, त्यस पछाडि राईहरूभित्रकै थुलुङहरूले तोसी, खालिङहरूले वास होइन, कुलुङले तोस, त्यो कहिले उच्चारण भएको पाइँदैन।
हजुर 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 हजुर।
यो हिसाबले अन्य भाषालाई अन्यायमा परियो, अन्यमा चाहिँ भयो जस्तो लाग्छ लाग्दैन एउटा अध्यक्षको नाताले?
होइन, अन्याय त अन्याय हो भने अब जस्तो कि हामीले अब त्यो छायामा पर्दाखेरि अन्याय त अन्याय नै हुन्छ होइन। किनभनेदेखि अब हामीले पहिलादेखि नै यो साकेला नाच भनेर सुन्दै आएको र यो अहिले भर्खरै मात्रै हामीले यो कार्यक्रम गर्दै यो अब विभिन्न जाति थरको चाहिँ विभिन्न चाहिँ नामहरू, यो नाचको नामहरू रहेछ भन्ने भर्खर मात्रै हामीले सुन्यौँ। र यो अरू जातिहरूको नाचको नाम ओझेलमा पर्दाखेरि अब दुःख नै लागेको छ हामीलाई, एकदम यो अन्याय नै छ। यसलाई कसरी हुन्छ, सबैले सबै नाचको नामहरू चाहिँ थाहा समेटेर लाउनुपर्छ भन्ने मलाई लाग्छ।
समेटेर लानु तपाईँहरू त्यो पक्षमा हुनुहुन्छ।
हामी छौँ,
ओके, अब यो पर्वलाई यसरी एकदम हर्ष उल्लासका साथ मनाइरहँदाखेरि अब एकदमै सम्पूर्ण किराँतीहरू यहाँले भन्नुभयो यो ठाउँमा मात्रै होइन, अब मूलपानी अन्य अन्य ठाउँमा पनि अब केही ले चाहिँ मनाइरहेका छन्। अब ती सम्पूर्णलाई चाहिँ तपाईँहरू भोलिको दिनमा एक ढिक्का बनाएर होइन, अर्थात् गोकर्णमै बोलाएर, गोकर्णेश्वरमै बोलाएर लाने प्लान, अर्थात् एकै ठाउँमा सबैजना चाहिँ जम्मा भएर लाने प्लानहरू, योजनाहरू केही गर्नुभएको छ कि छैन?
हामी अहिलेसम्म गरेका छौँ, तर गर्ने पक्षमा चाहिँ छौँ। र उहाँहरूलाई हामीले एकचोटि अब अनौपचारिक रूपमा कुरा पनि गरेका थियौँ होइन। हामी अब बुढाबुढी केटाकेटीहरू त्यहाँ अब गोकर्णमा जान अलिक टाढो भयो, त्यसैले हामी बुढाबुढी केटाकेटीहरू चाहिँ यहाँ हामी यसो आफ्नो पर्व आफ्नो ऊ चाहिँ नाच गर्न मात्रै गरे मात्रै हो, खास यस्तो हामीले छुट्टै गर्न खोजेको होइन भनेर उहाँहरूले भन्नुभयो मलाई। त्यस
जस्तो सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ यतिखेर विशेष गरेर विभिन्न जात जातिहरूको चाडपर्वमा चाहिँ सार्वजनिक छुट्टीहरू हुन्छन् होइन, यहाँहरूको पनि उधौली पर्वमा कतिपय ठाउँमा त छुट्टी भएको होला। अर्थात् यो चाडलाई सरकारको नजरबाट चाहिँ कसरी हेरिनुपर्छ, सरकारलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
सरकारलाई त अब गत वर्षमा छुट्टी भएको थिएन, यो हाम्रो चाडमा छुट्टी भएको थिएन। अब यसपालि चाहिँ छुट्टी सरकारले पनि छुट्टी दिएको छ, सार्वजनिक बिदा दिएको छ र त्यस मात्रै नभएर काठमाडौँ भ्यालीलाई त पुरै सार्वजनिक बिदै गरेर सबैलाई नै सार्वजनिक बिदा गरेको छ यो आजको दिनलाई होइन।
सार्वजनिक छुट्टी दिएको छ।
र यो सधैँभरि हाम्रो यो पर्वलाई चाहिँ छुट्टी दिनुपर्छ, यसलाई चाहिँ पुरा अब मान्यता दिएर छुट्टी दिनुपर्छ भन्ने म अनुरोध गर्छु।
जसरी चाहिँ हिन्दू धर्मावलम्बीहरूको चाड होइन दसैँ तिहारलाई चाहिँ मनाइन्छ, सरकारले आफ्नै हो भनेर अपनत्व गर्नुभएको छ, त्यसरी नै आफ्नै भनेर चाहिँ अपनत्व गरिदिनु पर्यो भन्ने तपाईँको माग।
त्यो एकदमै गर्नुपर्छ सरकारले, यति चाहिँ म अनुरोध गर्छु र गरिराख्नु पनि भएको छ सरकारले, त्यो अब छुट्टी दिनुभएको छ, यसरी नै सदाको लागि चाहिँ छुट्टी दिनुपर्छ भन्ने म सरकारलाई अनुरोध गर्छु।
हस्, thank you so much यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि।
हस् हस्, धन्यवाद, धन्यवाद।
हजुर प्रिय दर्शक महानुभावहरू, यहाँहरूको बिचमा हामी विशेष गरेर किराँतीहरूको महान सांस्कृतिक चाडमध्ये आज उधौली पर्व रहेको छ। उधौली पर्वको पावन अवसरलाई मध्यनजर गरेर यो गोकर्णेश्वरमा धेरैभन्दा धेरै किराँतीहरूको सहभागितामा विशेष गरेर यो चाडलाई मनाइरहेको छ र विशेष गरेर यहाँ नाचगान पनि भइरहेको छ भने आज विशेष गरेर यहाँका गोकर्णेश्वरका माननीय कृष्ण याक्खाज्यूको पनि उपस्थिति रहनेछ पक्कै पनि। र यो विषयलाई लिएर हामी यतिखेर संवाद गर्न लागिरहेका छौँ। आदिवासी किराँत महासङ्घका महासचिव धीरेन सुस्तोचा बाइङ हुनुहुन्छ मेरो साथमा, उहाँसँग केही संवाद गर्नेछौँ। स्वागत छ सर, नमस्कार।
धन्यवाद यहाँलाई पनि।
आराम हुनुहुन्छ?
आराम।
यतिका धेरै व्यापक उपस्थितिमा आज पहिलोचोटि जस्तो लाग्छ गोकर्णको कार्यक्रम, होइन सर?
यो आजभन्दा 5-6 वर्ष अगाडिदेखि सुरु भएको, कोभिडको कारणले अलिकति बिचमा 2 वर्ष जति चाहिँ यहाँ यो उधौली किराँती महान किराँती चाड मध्येमा उधौली प्रोग्राम चाहिँ यो फेरि सुरुवात भएको छ भन्नुपर्छ,
फेरि सुरुवात भएको छ। कोरोनाको कारणले गर्दाखेरि 2 वर्षको सञ्चय भएको शक्ति आज प्रदर्शन हुँदैछ।
प्रदर्शन हुँदैछ।
कतिजनाको लगभग अन्दाजी अब गन्न त पाउनु होला आयोजक टिमले होइन, तर पनि आज व्यापक उपस्थिति देखिन्छ। कतिजना जति उपस्थित भयो होला?
लगभग यो अनुमानित गरौँ लगभग लगभग
400-500 हाराहारीमा पुग्छ।
400-500को हाराहारीमा होला। हजुर
यहाँ कुन कुन संस्थाबाट नेतृत्व गर्दै आउनुभएको छ? निकै भुस्का भुस्का नाचिरहेका छन् होइन, फरक फरक सुनुवारको तल्लो छ, चामलिङको छ, दुमीको छ, उतापट्टि चाहिँ बाइङको छ, कुलुङको छ होइन, थुप्रै नाचिराख्नु भएको छ भुस्का भुस्कामा। कति जाति संस्थाको होला?
जम्मा जम्मी यहाँ चाहिँ नि अब चामलिङ संस्थाको छ, बाहिङको छ, कुलुङको छ, थुलुङको छ, खालिङको छ, अनि बान्तहरूको छ, लोहरुङको छ, दुमीको छ, कोहीहरूको छ, नाछिरिङको छ, जेरो सुनुवारहरूको छ। लगभग लगभग 8-10वटा किराँतीहरूले अहिले तत्काल यहाँ चाहिँ यो स्थलमा नाचिरहेको अवस्था चाहिँ पाइन्छ। लगभग लगभग किराँतीहरूमा 28वटा भिन्न जाति भिन्न भाषा भएका किराँतीहरूको लागि यो चाहिँ उधौली पर्व हो। उधौली पर्वको विशेषता चाहिँ के हो भनेदेखि समग्रमा किराँतीहरू प्रकृति पूजक हुन्। त्यो प्रकृतिमा पनि यो भूमिलाई पुज्ने र पितृलाई पुज्ने र प्रकृतिलाई पुज्ने भएको हुनाले यी तिनवटाका तादाम्यमा चाहिँ आज यो प्रकृतिलाई सम्मान गर्दै यो पृथ्वीलाई, पृथ्वी बिना मानवको सृष्टि सम्भव थिएन। यो पृथ्वी छ र न यो मानवहरूको सृष्टि हुने, जीव जलचरहरूको सृष्टि हुने हुनाले यही अवसरमा चाहिँ यो भूमिलाई सम्मान गर्दै पितृपुर्खाहरूलाई, आफूलाई जन्म दिने पितृपुर्खाहरूलाई सम्मान गर्दै पितृको आशीर्वाद लिने काम पनि उधौलीमा छ। यो उधौलीमा चाहिँ विशेष गरेर तपाईँलाई भन्नुपर्दाखेरि हामी किराँतीहरूले के विश्वास गर्छौँ भनेदेखि यो एउटा चरा हुन्छ जसलाई काराङकुरुङ भनिन्छ। काराङकुरुङ जब तिब्बतबाट चिसो लागेपछि न्यानो खोज्दै तिब्बतको उच्च हिमालय पर्वतलाई काटेर आएर लामो दूरी आएर चाहिँ नि नेपालको तराई भूभागहरूमा बस्ने गर्दछन्। यो चाहिँ जाडो मौसममा चाहिँ भएका चराचुरुङ्गीहरू पनि माथिबाट तलतिर झर्ने, न्यानोतिर झर्ने, औलतिर झर्ने र चराहरू पनि आफ्नो स्वरहरू आवाजहरू कमै गरेर लुक्ने अवस्था हो। त्यसै गरेर अबको आजको चाडले चाहिँ के गर्छ भनेदेखि सबै हिमाली भेगका जाडो र हिमालमा पानीहरू पनि जाडो हुने, चिसो हुने हुनाले आजदेखि जलचरहरू पनि ओह्रालो लाग्ने, माछाहरू खोला खोल्सीमा रहेका माछा सबै कुराहरू चाहिँ तलतिर न्यानोतिर झर्ने हुनाले यसलाई चाहिँ उधौली भनेको। खासमा अब किराँतीहरूमा पनि आफ्नै खालको चाडहरू छ। बाइङले यसलाई चाहिँ यो नाचलाई चाहिँ सेक्रो ह्वाङसिली भन्छ भनेदेखि कुलुङहरूले चाहिँ यसलाई के भन्छ, तोस भन्छन्। त्यस्तै गरेर थुलुङ जातिहरूले चाहिँ यसलाई तोसीसिली भन्छ, खालिङ जातिहरूले वास भनेर नाच्नुहुन्छ, बान्त जातिहरूले साकेनुवा भनेर नाच्नुहुन्छ भनेदेखि अब चाम्लिङहरूले साकेला भन्छ। र किराँतीभित्र पनि अलग अलग आफ्नो अलग अलग जातीय पहिचान, भाषिक पहिचान र सांस्कृतिक पहिचान भएको हुनाले यो नाचलाई पनि अलग अलग हिसाबले नाचिन्छ। आज नाचेको नाचहरूमा पनि सम्पूर्ण किराँतीले नाच्दैनन्, केही किराँतीले नाच्छन्, केही किराँतीले चाहिँ वैशाखमा नाच्छन्। बाहिङहरूकै कुरा गर्नुहुन्छ भने जेठको औँसीको दिन चाहिँ खासमा यो नाचलाई चाहिँ एउटा प्राकृतिक पूजकको रूपमा अन्न बालीलाई पुज्ने काम गरिन्छ। ओभरअल हेर्दा किराँतीहरूमा आफ्नो ढङ्गले नाचिने, आफ्नो ढङ्गले मानिने हुनाले हामी चाहिँ सम्पूर्ण किराँतीहरूको लागि चाहिँ यो सगौरवको विषय हो कि उधौली चाड र उभौली मध्ये यो चाहिँ उधौली चाड आज मानिन्छ।
जस्तो सरले यो चाडको चाहिँ फरक फरक नामहरू, फरक फरक जाति जुन चाहिँ किराँतीभित्रै पनि विविधता छ भनिराख्दाखेरि कतिपयलाई थाहा नहुनु पनि सक्छ, साकेला मात्रै भनेर उच्चारण भइरहेको बेसी, तर यतिका धेरै नामहरू पनि रहेछन् भन्ने कुरा जानकारी पनि नहोला।
हजुर
किन अरू साकेला मात्रै उच्चारण बढी ल्याइन्छ, अरू जुन यहाँले उच्चारण गर्नुभएको तोस, तोसे, वास होइन, स्यादार लगायतका चाहिँ साकेनवा लगायतका चाहिँ शब्दहरू त्यति उच्चारणमा आउँदैनन्, किन?
हजुर हजुर। यो पहिला किराँत राईहरूले एउटा साकेला भनेको चाम्लिङहरू, किराँतभित्र पनि चाम्लिङ जाति र समुदायको नाच हो, उहाँहरूको आफ्नै विशेषता र नाच्ने प्रक्रिया पनि। किराँतहरूले नेतृत्व गर्दाखेरि यो साकेला चाम्लिङहरूको नाच संस्कृतिलाई चाहिँ राईहरूको नाच भन्ने हिसाबले चाहिँ उहाँहरूले ल्याउनु भयो। वास्तवमा किराँतीभित्र चाहिँ विविधता छ, त्यो विविधताभित्र एउटा चाम्लिङहरूको साकेला नाच हो, सबै किराँतीहरूको साकेला नाच होइन। त्यसो भएको हुनाले भिन्न किराँती जाति र भिन्न किराँती भाषाभित्र भिन्न भिन्न नाच र भिन्न भिन्न हिसाबको नचाइहरू पनि छन्। यी नचाइहरू आफ्नै समय र मौसम अनुसार नाचिन्छ। यही वैशाखै पूर्णे, यही मङ्सिरे पूर्णेमा हुँदैन। जस्तो कुलुङहरूको चाहिँ नि पुस 15 देखि चाहिँ नि नयाँ वर्ष लाग्छ, कुलुङहरूले आफ्नो हिसाबले चाहिँ नि यसलाई नाच्नुहुन्छ होइन, तोसको रूपमा नाच्नु भएको छ। त्यस्तै गरेर बाहिङहरूले यो मङ्सिरे पूर्णे वैशाखे पूर्णिमा नाचिँदैन, यो साकेला भनेर पनि नाच्दैनौँ हामी त। अलग हिसाबले अघि भने जेठभित्रको औँसीमा चाहिँ यसलाई चाहिँ अन्नहरूको टुसा पालुवाहरूलाई कलेक्सन गरेर त्यतिखेर चाहिँ नाचिने गरिन्छ, जुनलाई चाहिँ लिङ्मो पनि भनिन्छ, त्यतिखेर नाचिने गरिन्छ। त्यसो भएको हुनाले यो किराँत राईहरूले चाहिँ नजानिदो ढङ्गले यो साकेला चाम्लिङहरूको साकेला नाच, साकेला संस्कृतिलाई चाहिँ सम्पूर्ण राईहरूको अथवा सम्पूर्ण किराँतीहरूको भनेर चाहिँ किराँतीकरण अथवा राईकरण गरेको हो। तर अब चाहिँ भिन्न भाषा समुदाय भएका नाछेरिङ होला, कुलुङ होला, थुलुङ होला, खालिङ होला, बाइङ होला, बान्त होला, मेवाङ, याम्फू, लोहरुङ, आठपरिया लगायत अन्य भिन्न भाषा जाति समुदायले चाहिँ यो बुझिसके कि आफ्नो आफ्नो हिसाबको नाचहरू छ र आफ्नो हिसाबले नाच्ने भन्ने कुरा भएको हुनाले अब चाहिँ ती समुदायमा जनचेतना गइसकेको छ। त्यो जनचेतनाको कारणले हाम्रो नाच साकेला होइन है, हाम्रो नाच आफ्नो हिसाबको आफ्नो हिसाब र ढङ्गले आफ्नो हिसाबको प्रस्तुति छ भन्ने हिसाबमा अहिले चाहिँ समुदाय जुर्मुराएको छ। यो जुर्मुराउनुमा किराँत महासङ्घ लगायत सम्पूर्ण किराँतीहरूको प्रत्यक्ष अप्रत्यक्ष भूमिका र जनचेतनाको कारणले पनि यो बढेको छ। यो साह्रै सगौरव छ।
भनेपछि धीरेन सर, जस्तो मलाई बताइदिनुहोस् कि जस्तो किराँत राई यायोखा सम्पूर्ण राईहरूको एउटा छाता सङ्गठन हो, एउटा चाहिँ माउ संस्था हो भनेर चाहिँ बाहिर एक किसिमको चाहिँ आम जनमानसले चिनिराख्दाखेरि र उनीहरूले आयोजना गर्ने टुँडिखेलमा आयोजना गर्ने उधौली या उभौली पर्वको पावन अवसरमा नाच्ने नाच लगायत चाहिँ त्यो र यो तपाईँहरूले गोकर्णेश्वरमा चाहिँ आयोजना गर्ने नाच र यहाँको चाडमा भिन्नता छ।
यसमा भिन्नता छ। गोकर्णेश्वरभित्र चाहिँ समग्र भिन्न किराँती, भिन्न किराँतीभित्रका भिन्न जाति र समुदायको आफ्नो नाच आफ्नो क्षेत्रमा आफ्नो ठाउँ ओगटेर त्यहाँ नाच्ने स्वतन्त्रता छ र आफ्नो हिसाबको नचाइ छ। गोकर्णेश्वर आउनुभयो भने तपाईँले के देख्नुहुन्छ भने चाम्लिङको नाच हेर्नलाई एक ठाउँ चाम्लिङहरूकै भेलामा हेर्न सक्नुहुन्छ। सुनुवारहरूको स्याहादार नाचहरू सुनुवारकै नाच्ने क्षेत्र छ, त्यो क्षेत्रमा गएर हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर बान्ताहरूको आफ्नो ठाउँ छ, लोहरुङ लगायत अन्य किराँतहरूको आफ्नो नाच छुट्टा छुट्टै आफ्नो ठाउँमा नाचिराख्नु भएको छ। त्यहाँ तपाईँले भिन्नता विविधता चाहिँ यसमा चाहिँ झल्केको देख्नुहुन्छ कि एउटै साकेला भनेर नाचेको पाउनुहुन्न। त्यसो भएको हुनाले किराँतीभित्रको विविधता चाहिँ यो गोकर्णेश्वरभित्रको यो चाहिँ नि जुन किराँतीहरूको ट्रस्ट पार्क छ यो भित्र पाउनुहुनेछ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
यो महाकुलुङ टेलिभिजन लगायत सम्पूर्ण दर्शकहरूलाई आदिवासी किराँत महासङ्घको तर्फबाट यो उधौलीको शुभ अवसरमा सम्पूर्ण किराँतीहरूलाई पुर्खा र यो भूमिले चाहिँ आशीर्वाद मिलोस् र यसरी नै सदैव किराँतीहरू अगाडि बढुन्, सांस्कृतिक रूपमा विविधतालाई बोकेर अगाडि बढुन् भन्ने शुभकामना म किराँत महासङ्घको तर्फबाट र म व्यक्तिगतको तर्फबाट म तपाईँलाई दिन चाहन्छु। अनि म खोला यार।
Thank you. हजुर प्रिय दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर किराँतीहरूको महान सांस्कृतिक चाड उधौली पर्वको क्रममा छौँ र विशेष गरेर गोकर्णेश्वरमा यतिखेर छौँ। हजारौँको सङ्ख्यामा, सदियौँको सङ्ख्यामा आज व्यापक उपस्थिति पनि रहेको छ भने विशेष गरेर कुलुङ जातिको नेतृत्व गर्दै नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ काठमाडौँ जिल्ला समितिका पूर्व अध्यक्ष दिलीप तमोचा कुलुङ पनि हुनुहुन्छ र उहाँसँग केही संवाद गर्न लागिरहेको छु। सर स्वागत छ, नमस्कार।
हजुर हजुर नमस्कार, सेवा खोलोपी आरामै।
आराम हुनुहुन्छ?
हजुर
विशेष गरेर आज निकै व्यापक उपस्थिति रहेको छ।
हजुर, आज यो विषय के अरे विषम परिस्थिति, कोरोनाको विषम परिस्थितिले गर्दाखेरि 2 वर्षदेखि हामीले मनाइरहन पाएका थिएनौँ। त्यसले गर्दाखेरि आज चाहिँ यो परिस्थितिलाई बाट चाहिँ नि जोगिँदै यसलाईबाट चाहिँ नि एक आपसमा दूरी कायम गर्दै नै भनौँ, त्यो तरिकाले चाहिँ नि यो उधौली पर्व हामीले मनाइरहेका छौँ। र
यहाँहरू पनि कुलुङको प्रतिनिधिको रूपमा आउनु भएको छ।
यसलेसम्म हजुर म कुलुङको प्रतिनिधिको रूपमा आएको छु।
हजुर,
यो यसलेसम्म 5082 सालको उधौली पर्वको सुखद उपलक्ष्यमा सम्पूर्ण किराँती दाजुभाइ लगायत सम्पूर्ण विश्वका मानिसहरूमा मेरो शुभकामना म व्यक्त गर्दछु।
82
र आज 2 वर्ष पछाडि हामीले चाहिँ नि उधौली पर्व यो गोकर्णेश्वर यहाँ चाहिँ किराँतीहरूको पवित्र भूमिमा चाहिँ मनाउनु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छु। हजुर
पूजा पनि सकाइसक्नु यहाँहरूले होइन?
हजुर पूजा अब करिब करिब समापनको उसमा आइसकेको छ। जाडो पनि धेरै बढिसक्यो।
कस्तो पहिलाको जुन यो उधौली पर्व मनाउँदाको क्षण र अहिलेकोमा के फरक पाउनुहुन्छ?
पहिले र अहिलेकोमा अब यहाँको भौतिक संरचना कुरो गर्दाखेरि योभन्दा 2 वर्ष अगाडि यस्तो केही पनि थिएन। अहिले हेर्दाखेरि यहाँ भौतिक संरचनाहरू जुन चाहिँ यहाँ हामीले चाहिँ उधौली पर्व मनाउँदै गर्दा, चाड मनाउँदै गर्दाखेरि यहाँ बस्नको लागि पानीको व्यवस्था भएको छ, चाहिँ नि यहाँनिर स्टलको व्यवस्था पनि राम्रोसँग भएको छ। हाम्रो मन्दिरहरू यहाँ भइरहेछ, जीर्ण के अरे निर्माण भइरहेछ, धेरै नै भइरहेको जस्तो लाग्यो अलिक चाहिँ।
आज उपस्थितिको हिसाबले पनि अलिक बढी हो पहिलाको भन्दा,
हजुर आज पहिलेको भन्दा बढी नै देख्दैछु म, किनभने 2 वर्षको अन्तरालमा चाहिँ यो हाम्रो उधौली पर्व चाहिँ हामीले मनाइरहेका छौँ।
बढी नै देखिन्छ।
सौभाग्य नै भनौँ, किन भन्दा कोरोना भाइरस पनि खासै उग्र रूप लिएको छैन, त्यसले गर्दाखेरि।
अरू जातिको तुलनामा कुलुङ जातिहरू अलि कमै उपस्थित हुनुभएको हो, के लाग्छ तपाईँलाई?
हजुर यो चाहिँ मैले त्यस्तै यस्तै महसुस गरेको छु, किन भन्दाखेरि यसमा
के भन्न चाहनुहुन्छ आगामी दिनमा, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
आगामी दिनमा म के भन्नु चाहन्छु भन्दाखेरि उल्लासपूर्वक होइन, उत्साहपूर्वक र आफ्नो चाड र आफ्नो चाहिँ जुन चाहिँ यो संस्कार संस्कृति चाहिँ अझै जगेर्ना गर्ने हिसाबले, अझै चाहिँ नि व्यापक गर्ने हिसाब, व्यापक रूप गर्ने हिसाबले चाहिँ नि धेरैको चाहिँ नि जनमानसहरू उपस्थित हुनको लागि चाहिँ म अनुरोध गर्दछु।
उपस्थित रहनु होला होइन। हस्, thank you so much. पुजारीको रूपमा हाम्रो मेघबहादुर वारोखु कुलुङजी हुनुहुन्छ, उहाँले सबै को चाहिँ पूजा गर्ने काम गर्नुहुन्छ। हाम्रो मामा पनि हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। मामा, आज पूजा सघाउनु भयो?
हजुर, अब सक्दैछ र पनि अब
आजको पूजा के के गर्नुभयो त?
आजको पूजा अब यो उधौलीको धन्य पूर्णे आज पुसको 4 गते आइतबार पर्यो। अनि धन्य पूर्णे यो 10 किराँतको हामी 10 किराँतको चाहिँ केही अब भूमि पूजा साकेला बुझाइदिएछु। हजुर,
भूमि पूजा बुझाउनु भयो?
भूमि पूजा साकेला
तपाईँहरू कुलुङ भाषामा चाहिँ के भन्नुहुन्छ?
तोसलुङ,
तोसलुङ। तोसलुङ चाहिँ पुज्नुभयो हजुरले?
तोसलुङ अनि
कुलुङको मात्रै पुज्नुभयो कि सबैजनाको पुज्नुभयो?
होइन सबैजनाको।
हजुर, सबैजनाको पुजारी तपाईँ हुनुहुन्छ।
हजुर हजुर, जानी नजानी भयो अब मैले बुझाएको छु, तर हामी कुलुङहरू चाहिँ फेरि अलिकति पछाडि परिराखेका छौँ।
हजुर, प्रत्येक कतिजनाको चाहिँ चामलिङ बान्ता कुलुङदेखि कति जातीय संस्थाको चाहिँ बुझाउनु भयो तपाईँ?
खै अब त्यो संस्थाहरू त अब कति छ त्यो म याद भएन।
गोकर्णेश्वरमा यहाँ गोकर्णमा आउने जतिको बुझाउनु भयो।
हजुर हजुर हजुर,
तपाईँ मात्रै पुजारी?
होइन अरू अब सुनारहरूको अब छुट्टै छ।
ए, सुनारको चाहिँ छुट्टै छ,
अनि के अरे के के भन्छ है, अब जेरुङको पनि छुट्टै छ। अनि फेरि
अरू अरूको चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँले
सबै समूहको चाहिँ मैले बुझाएको छु। हजुर
चाहिँ प्रकृतिको पूजा गरेर सघाउनु आज गोकर्णमा।
हजुर,
कस्तो लाग्यो पूजा गर्दा गर्दाखेरि? अब खडेरी हुन्छ कि होइन, पानी पर्छ कि, अर्थात् के के महसुस गर्नुभयो?
होइन अब जाडो महिना बढिरहेछ र पनि फेरि यसपालि आगुवा समय हुन्छ है, यसपालि आगुवा समय हुन्छ, समय राम्रै हुन्छ।
समय राम्रो हुन्छ,
असिना पर्दैन, अहिले हिमालमा हिउँ परिरहेछ, त्यही भएर धेरै जाडो मचिएको छ। अब फागुनमा चाहिँ छिटो छिटै केही खेतीपातीहरू लाउनुपर्छ, यसपालि आगुवा समय छ है।
पूजाले त्यसो भन्यो।
त्यसो भने हजुर हुन्छ, हस्।
हस्, हुन्छ, धन्यवाद मामा।